केरा खाने बेला दाँत बाई बाई गर ड्याडीलाई, बाई बाई। जलेको थियो के अरू थिँदै थिएन के। खोला त ठुलो आछ के हो, ठुलो आएछ खोला त। आइज झन् अहिले झन् माथिबाट ठुलो आउँछ पानी। ओ बु ओ बु, यहाँबाट खस्ने पनि तल गइन्छ खोलामा। त्यसको नाम के अरे? केटीको नाम
केटीको नाम
स्यानी, स्यानी हो अरे उसको नाम। यसको नाम चाहिँ पप्पी। ओइ पप्पी, के छ हालखबर? नचलाउ बाबु, नचलाउ के, बानेको के धाराले खाइदिन्छ अरू।
तलबाट मम्मी आउँदै हुनुहुन्छ।
टक्लु कहाँ जाने हो आज? कहाँ जाने हो? ऊ तल जाने हो? माउलो जाने हो भन न, माउलो जाने हो? ए हेलो नमस्ते भनिदेऊ न। आबी घाँस हालेर जानु पर्यो क्या गाईलाई। अब यहाँ घरमा कोही पनि नै। अनि यसको ड्याडी उतैबाट स्कुलैबाट जानु भइसक्यो माइत, स्कुलबाट भन्दा नि तलसम्म हुनुहुन्छ, हामी तीबाट भेटेर जाने हो। पानी आएर यस्तो बनाएको पुरै घरहरू। झोला चाहिँ यहाँ छ, बोक्छु म।
छाता छाता छाता।
छाता समात समात भन्दा नि अब म समात्छु यहाँले। बाई बाई, अब भोलि बिहान नै आउनुपर्छ घरमा फेरि। छोरी स्कुलबाट आएर पनि त्यहाँबाट फेरि उतै फर्किँदैछ र्याङकोट लगाएर। कति अँध्यारो गरेछ पानी आहा, कति ठुलो पानी आयो कि। ए यस्तो क्याच क्याच छ हिलो छ्या, यस्तो के हिँड्नु र, अब हिँड्नै जानै पर्यो अब माइत। ऊ पारी देखिने गाउँ चाहिँ सालखर्क हो। अनि त्यहाँ खोला छ, ठुलो भएर रहेछ खोला त, ढमिलै ढमिलो। हिँड छिटो ल, लिर्क्यौला हेर, यस्तो चिप्लो छ बाटो।
अघि म बिहानै चिप्लेको मान्छे हो।
बिहान लोटेको स्कुल जाने बेला? ए चिप्लेलाई राम्रोसँग हिँड। त्यो चाहिँ हाम्रो घर गाउँदेखि पाल्लापट्टिको गाउँ हो त्यो। फेरि पुरै कुहिरो लागेछ, मकै पनि अब त पाकिसक्न लागिसक्यो। यस्तो छ हाम्रो ठाउँ गाउँ, कुहिरोले ढपक्क ढाकेछ, अँधेरो भए। तर पनि गाउँठाउँ भनेको गाउँठाउँ हो, रमाइलो छ फेरि। वहाँ पर गइसक्यो पर्खे। जङ्गल मात्रै छ है, सर्पोला सर्पको बिकबिकी छ, एकदम धेरै आउँछ सर्प, निस्किन्छ।
अस्ति मैले यत्रो मानको सर्प भेटाइथिएँ।
कहाँ?
ऊपारि स्कुलमा जाँदा फेरि यत्रो मानको सर्प भेटाइथिएँ। त्यो बेला प्यारो प्यारो कालो कालो हरियो हरियो थियो।
अँधेरो देखेपछि सिन। यहाँ चाहिँ तिल लगाएको रहेछ, तिल दामी फल्या रहेछ बाख्लै। तल ए टिमुर,
धनियाँ रहेछ नि।
यति धेरै टिमुर फल्या है, हाम्रो होइन अर्काको हो। हिँड्नु छिटो, को आँट्यो प्लास्टिक बोकेर दौडिने।
माता जानु।
माउलो जाने हो। राम्रोसँग हिँड है लोटलास। पाकिसक्यो मकै,
मकै त होइन।
चराले यसरी खाइरहेछ मकै।
मेरो त कोही।
रोड आउन आइपुग्न लागिसक्यो, अब सजिलो बाटो आउँछ। अहिलेसम्म अप्ठ्यारो, लिर्किने, चिप्लिने, लोट्ने। रोड आयो, हाम्रो रोड चाहिँ यही हो। त्यता नि काफलको बुट्टा देख्न सक्नुहुन्छ। काफल एकदम धेरै पाक्छ काफलहरू। अघि नै चाहिँ माथिबाट खिचेको थियो, अहिले चाहिँ रोडबाट खिचेको पाल्ना गाउँ, हाम्रो गाउँदेखि पाल्ना गाउँ यस्तो छ है।
हाम्रो गाउँ यता छ।
अनि यो चाहिँ हाम्रै गाउँ हो। ओ माथि त्यो डाँडादेखि उतापट्टि छ है हाम्रो घर।
घरबाट हिँडेको
त्यो छ।
हिँड्न नि सर।
तेरो स्कुलमा त कुहिरो लाग्यो रहेछ, केही पनि देखिएको छैन, अलिअलि देखियो रहेछ। त्यो नानी त्यहाँ माथि कुहिरो लागेको ठाउँबाट आएर अनि फेरि फर्किँदैछ माउलोतिर। हिँड। यो चप्पल के भएको
मेरो चप्पल पनि त्यस्तै हुन्छ।
यस्तो यस्तो हुन्छ कि लादो चप्पल। तिजमा पनि यही चप्पल हो मैले लाने। खेतहरू देख्न सक्नुहुन्छ, धानहरू कस्तो राम्रो पसान लागेछ, यस्तो महँगा बसाउँछ नि पसान लगाएको बेला नि फेरि।
हावाले हल्ला छ नि धानलाई।
हिँड, नलोटेर हिँड है, नलोटेर हिँड भन्छ कि, सुस्त सुस्त हिँड के, सुस्त सुस्त हिँड भन्दाखेरि नलोटेर हिँड भन्छु।
ए बा कता मऱ्यो
यो चाहिँ एसबिसीको घर हो। पहिला यसको ड्याडीले अफिस संस्थामा काम गर्नुहुन्थ्यो। ऊ त्यो चाहिँ पसल हो। त्यहाँ यो यहाँ एउटै छ हाम्रो गाउँठाउँमा पसल। 4-5 ठाउँ गाउँका मान्छेहरू यहाँ आउँछन् किनमेल गर्न। ढौ पो भयो त अहिले त। खोला त ठुलो आछ के, ठुलो आएछ खोला त।
बरु बरु यता जानु।
त्यहाँबाट सकिन्न जान, त्यहाँबाट त लग्छ एकैचोटि तल चिङ्गार खोला। त पुरै बयसै बयस लगाएको छ हिँड। यो कुलो घट्टको र मिलको कुलो, हामीले यही कुलोबाट चलाको घट्टमा पिस्छौँ मकै गहुँहरू। खोला ठुलो आछ, नजिक जाने भने बगाउँछ अहिले। यताबाट नि त ठुलो आएछ खोला, जान सकिन्छ कि नै? हेर्दा ठुलो आछ यताबाट नि। राम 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 राम, ठुलो आएछ। यो कालै कालो धमिलै धमिलो। तर राम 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 राम। आइज झन् अहिले झन् माथिबाट ठुलो आउँछ पानी। हेर यो के जाने यहाँबाट। ओइ लोट लाग्छ है राम्रोसँग आइज। आ यो डरायो के खोला देखेर। जामी यता त छैन कुलोमा पानी। ए ठुलो आछ खोला, ठुलो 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 ठुलो। एकचोटि तिजमा जाने बेला पहिला यस्तो थिएन बाटो, खोलै खोल जानुपर्ने थियो। मेरो चप्पल बोकाएर कहाँ लगेर अड्डाइदियो, कहाँ लगेर अड्डाइदियो चप्पल खाली खुट्टैमा आइज त। यो जलुका, यसको यो कौलो कौलो भर्खर आएको उरो खान्छन्, गाबा भन्छन् कोहीले, कोहीले जलुका भन्छन्। ए ती धमिलो आहा। यो बफ्री जाने डर हो म। जाम खोला यता समेत पनि आएको थियो क्या भल पुरै। राम राम।
डराउ मनो खोला, ती डराउ मनो खोला। राम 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 राम, कसरी पोख्यो। अप्ठ्यारो बाटो आयो। बु बु, यहाँबाट खस्ने पनि तल गइन्छ खोलामा। अबु हिँड्छु र। हाम्रो गाउँठाउँको रोडबाट पानी बग्दैछ, खाल्टा र खुल्टी छ, पुरै पानी बगेर छ। ओ हिँडै राम्रोसँग, हिलोमा पर्ला यस्तो पानी छ। ड्याडी कता जानुभयो क्या, अहिलेसम्म आउनु भएन त।
आउँदैन होला।
उत्तिस अया साह्रै ढौ भयो। कति बज्यो र हो, कति बज्यो? अय्या ए 6 बज्न लागिसक्यो त।
4 बजी हिँड्न।
इ धान के धान हो, कौना धान लगाएर चाहिँ दामी रहेछ, दामी धानको बगान। पुरै कुहिरो लागेर कालै कालो अँधेरै, सिन पनि खासै राम्रो आएन। म त मरे ढौ भएर। बनमारैसँग ल्याइछ पहिरोले। ए रोड त छैन त, बाटो त सानो त, पुरै ल्याइछ माथिबाट। हेर्नु त यस्तो गराइदिएछ।
फेरि गाडी
दौरे सौरे बनमारा सनमारा रुख सबै एकै ठाउँ ल्याइदिएछ, रोडमा आएर थुप्रिछ। अनि यस्तोमा गाडी कसरी हिँड्छ? त्यही भएर यहाँबाट गाडी हिँड्दैन।
त्यो भएर पाखरिन्डीबाट गाडी हिँड्छ।
यता नि पाइँदो रहेछ दौरे,
अनि
दौरेहरू छ त ऊ पला। निउरेको बुटा पाइँदो रहेछ, यी निउरे पला। हिँड्नु
यही
यसरी गएछ पहिरो, त्यहाँ माथिबाट लर्केर आएर यहाँ आएर थुप्रो लाग्यो। रोडबाट यसरी पानी आएछ। कपडा लिचिबै बनाइसक्यो। धान कति दामी देखेछ। उत्तिसको बगान, उत्तिसै उत्तिसको बगान। हाम्रो माइतको खेतमा त पुरै उत्तिस र बनमारा मात्रै छ। पहिला कस्तो धान हुन्थ्यो, बनमारा र उत्तिस आएर दम पार्यो। कति दामी धान छ। यो भलले धानभरि सबै लगिछ। कति दामी धान। अलिअलि पसान लाएर चाहिँ भर्खरै भर्खर पसान लाहा नगराइदिए अर्काको धान हो, फुलहरू झर्छन्। धानको भर्खर पसाएको बेला फुल्न ला हुन्छ। कता बाटो हो र? हिँड यस्तो छ पारा यो बाटोको। उत्तिसको बगानमा आइपुग्न लायौँ हामी। राम्रोसँग हिँड है। ए सानो खोला, यही खोलाले त्यत्रो ऊ बगाइरहेछ, पुरै धान रोपेको बगर गराइरहेछ धानमा। अहिले यो खोला खासै ढुम्ल्या रहेनछ। ड्याडी त कहीँ पनि देखिनु भएन त, कहाँ जानुभयो र अहिलेसम्म नआउने? वहाँबाट त हिँडे जस्तो मान्थ्यो त संस्था घरबाट त। तलबाट आएको हामी यहाँ आइपुग्यौँ। अब त आइपुग्यो हाम्रो माइत। हैट छिटो नै छिटो।
हाम्रो त यता आइपुग्यो धान आयो। अलिकति मलाई।
अचम्म जुगा छ क्या हो? ए मसिनो जुगा।
उठ जा। के हो? ए हाम्रो माइत काँक्रा फल्या रहेछ त्यहाँ, बाङ्गे काँक्रा। ए काँक्रा सस्तै फल्या रहेछ, लाराख्लो रुख। ए यहाँ फल्या रहेछ, त्यहाँ फल्या रहेछ। कुचो बरान्ने माइतको घर, माइतको घर हो यो। यो भान्सा कोठा। मौसमको बुट्टा, कुकुरहरू। के अरे एउटा उयसको नाम के अरे, केटीको नाम
केटीको नाम
स्यानी, स्यानी हो अरे उसको नाम। यसको नाम चाहिँ पप्पी। ओए पप्पी, के छ हालखबर? त्यो मौसम फल्छ। आउनु नि यहाँ तल। पहिले आउने बित्तिकै चगटी। आया अन्त पछाडि आउँदै हुनुहुन्छ। हजुर
अरे बजाइहाल्न छिटो
जुगाले मार्यो, जुकाको सस्तो।
बाजे जुत्ता फालिदिन्न, जुत्ता फालिदिन्न के
सलाई कहाँबाट सलाई लिनु? छैन सलाई, हे ड्याडी ढोक्नु।
ल्याइदिनु त।
आफै फाल्न पर्छ जुका। मारेछ जुगा यी यहाँ। यता ऊ हुन्छ फेरि। को बजै? ए मम्मी द जानुभयो।
अब केरा खानु त पऱ्यो के
भाइलाई दे त, भाइलाई दे।
अहिले खान्छु घ्याँसो त।
खाऊ।
धार्नु चाहिँ।
फकाऊ हजुर, त्यस्तो गरेर फकाएर खाऊ। दाँत फुट्क्यो। केरा खाने बेला दाँत फुट
खुना चाहिँ बाहिर मुख
जक्कु लगाएर
ए
दाँत फुट। सिस्न गाडीमा फल, सिस्न गाडीमा सिस्न नै डुबोमा क्या। जा फालेर फालेर आयो डुबोमा।
फाल फाल, त्यो मुख सफा गर, त्यो मुखमा खुना हुन्छ, फाल उता।
ढोक्ने लिनु कि थाल लिनु भने
अस्ति नै एउटै मारेको ढाडीले।
त्यत्रो माउ
मोटै मोटो
आले खाएर खाएको
मोटै मोटो थियो।
त्यो त अन्डा
अन्डा हुन्छ मृगको।
सबै हालिएको यहाँ हो मसला नै हामीलाई चाहिएन त पछि। एक झोल खाने
के हो?
दही छ न त मासु भुट्नेलाई गन्नाला त खोइ।
के हो त्यो? हँ?
ल मासु।
मासु। हिजो चाहिँ भिडियो खिच्दा खिच्दै मोबाइल स्विच अफ भएर मोबाइलको चार्ज नभएर आज चाहिँ मोबाइल चार्ज हालेर भिडियो खिच्दैछु। आज चाहिँ बिहान भइसक्यो। चाहिँ हाम्रो माइतको मकै बारी हो। पाकिसकेछ, सुकिसकेछ यतातिर त। हाम्रो त पाकेको पनि छैन मकै, अलिअलि पाक्नु लाग्यो। यहाँ त कति छिटो पाकिसक्यो है, सँगै लगाएको नि। यो अलैँची भयो, अलैँची फलेछ कि नै त, फलेर चाहिँ एउटा अलैँची। अलैँची। हाम्रो माइतदेखि पाल्नापट्टिको गाउँ यस्तो छ। मौसम जुनार। फलेर नचलाउ बाबु, नचलाउ के, बानेको के धाराले खाइदिन्छ अरू, त्यही भएर बानेको गरे।
ऊ तिनी पनि छराएर हालिदिने। ऊ साङ्लोले हाल।
के खाछस्? के खाछस्?
त्यहाँ अरू
के खाएको? केरा खाएको?
ज्ञानी।
4 पन्ची 20 हुन्छ।
4 पन्ची 20 त हुन्छ।
होला।
21 हुन्छ।
15 हुन्छ।
त्यो नसा चिर्किन्छ, त्यो चिर्किन्छ, कहिले यताबाट दुख्छ, कहिले यता, कहिले यता अगाडिबाट, एउटै नसा दुख्छ। खाइसक्यो।
औ।
अब अचम्म मिठो मानिन्छ नि केरा।
अचम्मै खान्छ यसले त बाफ्रे। काँचो केरा अब नपाकेकै छिटो झिक्दे भन्छ।
खान्न नि त्यस्तो त।
आँटीमा राख्छु हालेर ट्याट्ट आँटीमा जाने भने।
कालो केरा होला तिमी पाकेको।
अँ।
बुङ्गा झरेथिन।
3 वर्ष।
कहाँ झर्दो, भर्खरै कति 2-3 महिना भए हुँदो पसाएको।
त्यहाँ किन हाले त्यसलाई?
त्यस्तै नै हुन्छ।
ढले थियो के, अरू थिँदै थिइनँ फेरि पछि हालिदिएको त।
बिहान
नै त्यही त पछि 12 बजीतिर खाने।
12 बजी नहाल्ने छिटो होइन।
म न त रक्सी बसाल्छु त्यहाँ तिमन पकाउँला।
अँ, हुन्छ हुन्छ। अब अहिले बिहान
भात पाइसक्यो।
हुन्छ कि हुन्छ।
अलिक मान्छे मात्रै होला। ग्वाल जाने होला अझ।
रक्सी त भरे बेलुका खाने होला नि, नत्र त भरे बेलुका पायो भने हुन्छ।
आइज आइज।
केसको हो यो रक्सी? गहुँ हो?
नातिले खानु नि
खानुहुन्न। अलि तैँलाई त बोक्न पर्छ।
आया।
राम्ररी उ गर्ने लोटस ठुलो भयो टाउको यता यता।
बजेलाई ढोक गर बजेले। ल हेर, अब घरतिर लाग्यो। बाई बाई गर ड्याडीलाई, बाई बाई।
बाई।
जानुभयो ड्याडी, अब हामी पनि जाऊँ। त्यहाँबाट जानुहुन्छ उहाँ माथि स्कुलमा। ए कहाँ मोबाइल खस्छ, ऊ माथि छ स्कुल, कुहिरो लाग्या ठाउँ, हरियाली। राम्रोसँग हिँड है टोटलास, अप्ठ्यारो छ बाटो। अब माथिल्लो गर सिधा, म धन्नै लोटिनँ। खोला कत्रो छ खोला, हिजोभन्दा अलि घटी छ खोला, हिजो ठुलो थियो। डेन्जर चरा हो कि त्यो, कस्तो शिर पनि फर्र गराउँछ कि हजुर। उड्यो उड्यो।
ऊ तलबाट मम्मी आउँदै हुनुहुन्छ। मम्मी र जेसन कसरी लिकेर।
जेसनलाई ढाउ भयो अरे कि हिँड्नु आइपुग्यो। आज त कस्तो दामी घाम लागेछ, हिजो पानी पऱ्यो ठुलो।
अब यहाँ आएर चाहिँ ओखर खाँदैछ।
आहा, बादल कस्तो दामी।